गर्दैन नि, व्यापार नगर्ने भनेपछि त उसले त ढाँट्ने कुरा हुँदैन होइन। अनि म कनेक्ट गराउन सक्छु र विश्वभरिमा धेरै समस्याबाट हल भएको मान्छेहरू त धेरै छन्। धेरैजना मान्छेहरूको मैले देखेको छु, सुनेको छु, प्रत्यक्ष भेटेको छु। तर मैले भिडियो चाहिँ आफूले प्रयोग गराएको अनुभव मात्रै, आफूले प्रयोग गरेर सक्सेस भएको मान्छेहरूको मात्रै भिडियो बनाएको छु। किनकि म यस्तो खालको प्रुभ गर्न जाँदैछु। म पोवाङ भन्ने ठाउँमा थिएँ रोल्पामा, अनि त्यहाँ एकजना मोती सरा भन्ने चाहिँ दिदी आउनुभयो। त्यहाँ चाहिँ एकदम फिटिक फिटिक परेर है, यता दुख्यो यता दुख्यो भनेर फिटिक फिटिक परेर आउनुभयो। सोद्धा पनि ए के नानी म सन्चो छैन भनेर दुखिरहेछ, के गर्ने ठिक हुन्छ र भन्नुहुन्छ। के भयो भन्दाखेरि उहाँको चाहिँ एउटा पाठेघरको समस्या, त्यसपछि पहिला लडेर ढाडको समस्या त्यस्तो रहेछ। इन्डिया र नेपाल सबै चेक गराउन 2 लाख जति सक्यो, तर भएन भन्नुहुन्छ। अब यो त ठिक हुन्छ भने नानी मैले चाहिँ ठिक हुन्छ भने चाहिँ मैले 20,000 पनि म हाल्छु भन्नुभयो। अब इमर्जेन्सी केस त डक्टरले हेर्ने हो, हाम्रो प्रोडक्टले त बिस्तारै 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 काम गर्ने हो। अनि मैले अब म आफै अलिकति थोरै मनमा कि हट रे यस्तो फिटी फिटी परेको मान्छेलाई त अहिलेसम्म त प्रयोग भनेर अलिकति डरा जस्तो गरेँ। अनि अब डराएको कुरा अरूको अगाडि भन्ने कुरा त भएन। अनि मैले चाहिँ उहाँलाई ठिक छ दिदी, तपाईँको अहिले भर्खरै खाएर ठिक नहुन सक्छ, भोलि पर्सि निकुर्सी 2-3 दिनमा अलिकति दुखाइहरू कम हुन सक्छ, यहाँ चाहिँ यो मरेन्जी जुस छ, यसले चाहिँ पेनको कामहरू पनि गर्छ भनेर मैले भने। त्यसो भए लानुहुन्छ त? अँ म 20,000 भए पनि तिर्छु, ठिक हुन पऱ्यो भन्नुभयो। अनि मैले यो मरेन्जी जुस खोलेँ, एउटा खोलेर 2 बिर्ग दिएँ है, यार्सा गुम्बा ट्याब्लेट 2टा दिएँ, अनि त्यसपछि यहाँ आरजी जेल भन्ने छ, यो दुई दुईवटा दिएँ, स्पाइरुलिना 2टा दिएँ। यो खुवाउनुभन्दा अगाडि आउँदा बित्तिकै कफी चाहिँ दिनुभएको थियो, जसको घरमा चाहिँ म बसेको थिएँ। अनि त्यो दिदीले कफी खाएको लगभग 5-10 मिनटमा अलिकति थोरै सोध्न पऱ्यो, बुझ्न पनि पऱ्यो, झ्याम झ्याम खोलेर दिनु त भएन। उनले फेरि म खान्छु, म ठिक हुन्छु, तिर्छु भन्ने पनि हुन पऱ्यो होइन। अनि त्यसपछि 10 मिनट जति पछि चाहिँ मैले यो सब प्रडक्टहरू खोलेर दिएको त त्यसको 10 मिनटपछि त नानी अहिले त ठिक पो भयो त भनेर सब कुरा भन्नुभयो क्या, यस्तो भयो यहाँ यति। म आफै अचम्म परेँ त्यो है, एउटा कुरा क्या अचम्म परेँ। अनि अहिले म फोन गरिरहन्छु, आजभोलि त ठिक्क भएको छ नानी, ठिक हुन्छ होला भन्नुहुन्छ, 6 महिना जति खानु भनेर भनेको छु मैले। 21,900 कतिको लिनुभएको थियो। पछि फेरि म तल आइसकेपछि यो मसाज ओइलको चाहिँ मैले चाहिँ खासै धेरै प्रचार गर्थेन, किनभने अब बाहिरको अब यो के के तेल भन्नेहरूले पनि घुँडा लाउने ठिक हुन्छ भनेर अन्य अनलाइनकाहरू पनि ल्याएर लाउँदो रहेछ, जहिले पनि ठिक हुन्न भन्ने। प्राय मान्छेको समस्या भनेको चाहिँ भित्र हुने क्या, भित्र लिगामेन्टको कमी, प्रोटिन क्याल्सियमहरूको कमी। अनि त्यही भएर चाहिँ मैले चाहिँ विशेष जोड चाहिँ यही स्पाइरुलिना र घुँडा सुँडा दुख्ने, ढाडसाड दुख्नेहरूलाई चाहिँ यो लगाउनु भन्दा पनि सके त मास्टरै प्रोडक्ट दिने हो, यार्सा गुम्बा ट्याब्लेट, स्पाइरुलिना, आरजी जेल, मोरेन्जी। सकिनन् भने यो यार्सा गुम्बा कफी र यो स्पाइरुलिना नै दिने, बाहिरबाट यो पनि लाउँदा हुन्छ नि भने। यसको हामीले सामान बेच्दाखेरि जुन सामानलाई बढी फोकस गरेर बेच्छौँ त्यही सामानै बेच्दो रहेछ क्या अहिले मेरो अनुभव। यही त गर्थेँ, अब यो पनि बाहिरको लागि हुन्छ, यो पनि राख्नुहुन्छ कि भन्थेँ। अब यही त फोकस गरेपछि त यही राख्ने भयो, खासै राख्दैन थिएँ। अनि त्यसपछि उहाँ दिदीले पछि मगाउनु भयो क्या। त्यसपछि म जुन त्यो जुन अघि भनेको गाउँमा जानुभन्दा पहिला चाहिँ करेती त्रिवेणी गाउँपालिका रोल्पामा जाँदाखेरि चाहिँ त्यो जुन पहिला पनि बसेको थियो त्यो दिपक घरती मगर भन्ने भाइको घरमा, त्यो भाइको श्रीमतीको चाहिँ पहिला पनि मर्किएको रहेछ यस्तो खुट्टामा तल पाइतलाको छेउमा बिच माथि त्यो गाँठानिर। अनि त्यसपछि त्यो गुरी गाँठा भन्छौँ के अरे हामीले हाम्रो भाषामा। अनि त्यहाँनिर चाहिँ अस्ति म जाने बेलामा 2 दिन अगाडि पनि यसो डोब्रेको रहेछ र दुखिरहेको रहेछ। मैले चाहिँ कपाल झर्थ्यो र अनि यो लगाएदेखि झर्न ठिक भएको थियो, अनि त्यही भएर मैले यो चाहिँ कपालमा लगाउँछु जहिले। अनि धेरैजना कपाल झर्यालाई पनि मैले ठिक पारेको छु यो मसाज ओइल लगाएर। अनि यो त अब ढाडमा, मर्क्या टर्क्यामा अनि थकान महसुसमा चाहिँ यो मसाज गर्ने ठिक हुन्छ, राहत दिन्छ भन्छ। एकचोटि अब दावा सरले गोर्खामा चाहिँ एकजना मान्छे यस्तै आएको थियो, यो लगाइदिएको एकैछिनमा ठिक भयो भने हात यस्तो गरेर चमत्कार भयो, सबैलाई त्यस्तो त नहुन सक्छ भन्नुभएको नि सुनेको थिएँ। त्यो चमत्कार चाहिँ म रोल्पा गएर थाहा पाएँ क्या। अनि उहाँले चाहिँ मेरो कपालमा लाउने छ, यो लाएर हेर्नु त भने, आगोमा खाना पकाउने, अनि उहाँले चाहिँ यसो लगाउनु भयो, सेक्नुहोस् पनि भने शून्य जस्तो थियो। यो दिएँ। अनि उहाँको जेठानी पनि आउनु भयो, उहाँको पनि भिडियो छ त्यहाँ। यो मसाज ओइल मैले यहाँ दुख्या थियो, एकचोटि लाउँदै मेरो ठिक भयो यो हात भन्नुभएको छ कि त्यहाँ भिडियोमा। अनि यो मसाज ओइल चाहिँ मैले दिएँ। अनि जेठानी पनि त्यहाँ आएको थियो, मेरो पनि यहाँनिर दुख्छ है, मन लगाउँछु है म्याडम भन्नु, लगाउनुहोस् भने उहाँले लगाउनु भयो, जेठानी देउरानी दुवैजनाले लाउनु भयो। भोलि बिहान त देउरानीले पनि मेरो त ठिक भयो, आज त केही भएको छैन, हेर्दा पनि शून्य नि कम भएको छ, सेक्नु भएको थियो कि तातो उसले। अनि अर्को पनि आउनुभयो फेरि हाम्रो निर्मला म्यामको टिममा चाहिँ उहाँ घान्द्रुक घोरेको पाँचजना त घर घर हामी बोकेर हिँड्छौँ होइन, यतातिर त हिँड्न नभने त्यहीँ आउँछ क्या सबैजना। पहिला प्रयोग गर्नेहरू घर आफै आउँछन्, 20-30 हजार एकैचोटि लिएर जान्छन्, त्यसपछि नयाँ नयाँलाई भन्दा रहेछन्, अनि त्यसपछि उनीहरू चाहिँ पालै पालो आउने कि। अनि त्यसपछि त्यहाँ अनि 4 दिनसम्म त्यहीँ बसेँ। अब 4 दिन यता आउने दिनमा चाहिँ मैले भिडियो बनाऊँ भनेर भिडियो बनाउन पठाएको। त्यो 4 दिनको दिनमा पनि दुखेको दुखेको छैन भने त अह दुखेकै छैन भन्नुभयो। त्यहाँदेखि मलाई के अनुभव भयो भने यो दुख्ने मान्छेलाई त एकदम ठिक हुन्छ भनेर दिनुपर्ने रहेछ भन्ने सोचेर म चाहिँ फेरि उता जुन पोबाङ भन्ने ठाउँमा अघि त्यो दिदी फिटी फिटी हुनुभएको थियो भन्ने ठाउँमा चाहिँ जाँदा चाहिँ त्यो लगाउनुहोस् ठिक हुन्छ भनिदिएको। अनि त्यहाँ चाहिँ म चाहिँ लगभग 1 हप्ता 6 दिन जति बसेँ। 1 वर्ष अगाडि चाहिँ 3 चोटि प्रोडक्ट पठाएको थिएँ, 10-12 हजार, 10-12 हजार, 8 हजारको। अनि त्यहाँले चाहिँ सुमन पुन भन्ने हुनुहुन्छ, अनि त्यहाँले चाहिँ 5 जनालाई खुवाउनु भएको रहेछ कफी, मन्जन र कफी मात्रै क्या। अनि त्यहाँलाई मैले अब एकचोटि भेटेर अनि गएरै ती खुवाएको कतिजनालाई खुवाउनु भयो भने 2-4 जनालाई खुवाएको छु भने ती खुवाएको मान्छेलाई गएर राम्रोसँग बुझाएर फोन गरेँ, कति ल्याम प्रोडक्ट भनेको त म सोध्छु र भन्नुभयो, 5वटा ल्याउनुहोस् भन्नुभयो, 5वटा कफी भन्नुभयो, अरू त खोइ पर्दैन भन्छन् क्यारे भन्नुभयो। अनि त्यसपछि लु त नि भनेर 5वटा कफीको सट्टा 10वटा कफी, अनि यता काचराङ कुचरुङ सबै गरेर लगभग 55,000 जतिको सामान लिएर गएको थिएँ। प्रोडक्टहरू लानुभयो। अनि त्यसपछि अब पहिला पुरानो प्रयोग गरेकोहरूले पनि अनुभवहरू बताए, नयाँ पनि त्यसै कन्भिन्स भइहाल्यो होइन। अनि त्यहाँदेखि भोलिपल्ट पनि बिहान आएँ, प्रोडक्टै पुगेन। अनि फेरि दाङबाट फेरि 78,000को प्रोडक्टहरू मगायो, यहाँबाट पनि 23,000को मगायो दावा सरसँग। त्यो बेलामा यो कफी अलि सर्टेज जस्तो भएको थियो एयरसेलमा कफी। अनि गए मान्छे आउँछन् क्या, यहीँ बस्नुपर्छ, अब यहीँ बस्नुहोस्, आज पनि आउँदैछ साँझ भन्छन्, बिहान आउँदैछ भन्छन्, दिउँसो आउँदैछ भन्छन्, मान्छे त आएको आयो आएको आयो। अब गएर मात्रै यो लगाउनेहरूले पनि ठिक भइगयो भन्दै आउँदै, उसले अर्को साथी, उसले अर्को साथी, अर्को साथी। अनि पछि त झन् म तल दाङतिर झरिसकेपछि त त्यसले त पुरानोभन्दा पुरानो मर्किया जागिराख्नेलाई पनि ठिक पो पार्दो रहेछ। अनि पछि पनि लगभग 16-17वटा मसाज ओइल गयो। अनि त्यो मोती सरा भन्ने जुन फिटी फिटी परेर इमर्जेन्सी आउनु भएको थियो, त्यो दिदीले पनि यो मगाउनु भएको थियो पछि। अनि योसँग जोडेर चाहिँ कति 21,950 रुपियाँको सामान राख्नुभएको। अनि त्यो चाहिँ त्यस्तो खालको चमत्कारहरू भयो। अनि सबैले राम्रै भयो भन्नुभयो। अनि एकजनाले चाहिँ साबुन प्रयोग गरेको मेरो त एकदमै छाला गयो जक्रकै भयो, म त गरेन के भनेर भन्दै हुनुहुन्थ्यो एकजनाले चाहिँ। अनि मैले उहाँलाई भने यो साबुन प्रयोग गर्दाखेरि चाहिँ रातो च्याउको काम चाहिँ हाम्रो स्किनमा शरीरमा भएको चिज चाहिँ बाहिर टक्सिनहरू विषादी फोहोर चिजहरू चाहिँ बाहिर निकाल्ने हो, निष्कासन गर्ने क्रममा त्यस्तो हुन्छ। मैले पनि सुरुमा प्रयोग गरेको थिएँ। सुरुमा प्रयोग गर्दाखेरि यो जक्रक्कै भएर मेरो स्किनलाई सुट नहुँदो रहेछ। अब डिएक्सन त अल स्किनको लागि हुन्छ नि त। अब बाहिरको प्रोडक्टहरू चाहिँ ओइली स्किन, ड्राई स्किन, यस्तै यस्तै स्किन भनेर भन्छ, अनि सुट गर्ने नगर्ने भन्छ। अनि डक्टरद्वारा प्रयोग गरेको स्किन केयरहरू पनि स्किन चेक गरेर मात्रै गर्छ होइन। तर डिएक्सनको त्यो होइन, तर डिएक्सनको चाहिँ सबैलाई राम्रै गर्छ। सुरुमा चाहिँ त्यो अलिकति जक्रक्कै भएको जस्तो, ड्राई भएको जस्तो भयो हुन्छ। अनि त्यो हिसाबले चाहिँ मैले पनि पहिला त्यो भएर छोडेको थिएँ। पछि मैले बुझिसकेपछि प्रयोग गरेँ, 10-15 दिनपछि चाहिँ राम्रो भयो भनेर भने। अनि त्यसपछि तपाईँले चाहिँ त्यो युज गर्नुहोला भनेर। शरीरमा नुहाउनु हुन्छ कि हुँदैन? शरीर नै नुहाउने हो खासमा त्यो। अब मान्छेहरूले महँगो भयो भनेर 400 पऱ्यो, 440, 480 पऱ्यो भनेर चाहिँ मान्छेले चाहिँ अब मुखमा प्रयोग गरेको कारणले हो भनेर भने। अनि त्यसपछि उहाँको चाहिँ अब बल्ल उहाँले सम्झिनु बुझ्नुभयो। अनि त्यसपछि करेतीमा जुन फोटो चायाहरू लपक्कै थियो उसको नि सबै गएछ। सपना बुढा भन्नेको उसको नि भिडियो बनाएको छु, मेरो युट्युबमा छ, एकदमै राम्रो भयो। अनि त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि म अरूलाई सिकाउन जाँदाखेरि म आफैले अनुभव बटुल्छु क्या, आफै सिक्छु क्या। त्यो चाहिँ कसरी भन्दाखेरि जुन यो तेलले त अघि मैले भने कपाल झर्न पनि रोक्छ भन्ने कुरा सुनेको थिएँ, मैले प्रयोग गरेँ, मेरो पनि कपाल झर्न रोक्यो। अनि अब करेतीमा जाँदा त पुरै किराले फ्वाक्कै फ्वाक्कै निकाल्यो, किराले खाएको भन्दो रहेछ कपाल। अनि त्यो किराले फ्वाक्कै फ्वाक्कै खाएको मान्छे आएर यो हुन्छ भन्न लाग्यो। अब म के भन्नु, पहिला एक वर्ष अगाडि। अनि त्यसपछि मैले हो 100% ग्यारेन्टी भन्नु त भएन, मलाई थाहा छैन होइन। अनि मैले यो त किराले खाएको हो के, किराले झरेको भन्छन् भनेर भने। अनि मैले अब यो डिएक्सन कम्पनीको प्रोडक्टहरू छ, औषधीय गुण भएको रातो च्याउ हो, त्यही भएर यसले चाहिँ अब उपचार गर्न सक्छ, तपाईँहरूले प्रयोग गर्नुहोस् भनेर मैले रिकमेन्ड चाहिँ स्याम्पू, मन्जन, मसाज ओइल यति तिनवटा चाहिँ अब घोलेर प्रयोग गर्दा पनि अब टक्ले अब टाउकाहरूमा पनि कपाल आएको रेकर्डहरू धेरै छ होइन, धेरैजनाले उ गरिराख्नु भएको छ। त्यो भनेको अब यति किन्न पनि नसक्ने मान्छे हुन्छ गाउँतिर झन् कोही कोही। अनि त्यसपछि कोहीले यो तेल मात्रै लाए, कोहीले अब स्याम्पू राखेर स्याम्पूले धोएर लाए, कोहीले अब साबुनले धुने, अनि त्यसपछि 10 मिनट 15 मिनट राखेर चाहिँ अब यसले यो लगाउने गरे। अनि 3 महिनापछि म जाँदाखेरि लगभग 2 इन्ची कपालहरू आएको थियो कि। अनि मलाई पनि हो यो त हुने रहेछ भन्ने लाग्यो, त्यो अनुभव मैले त्यो सिकेँ। अर्को कुरा चाहिँ यो जिमिन भन्ने छ, सबभन्दा सानो जिमिन भन्ने क्यान्डी छ। यो चाहिँ एकजना म्याम हुनुहुन्छ कुमारी कौँ, आमा समूहको मिटिङहरू थियो। अनि त्यो मिटिङमा चाहिँ मैले सबै बताउँदै बताउँदै गएँ। अनि लास्टमा चाहिँ यो जिमिनको बारेमा बताउने बेलामा चाहिँ ठ्याक्कै चिन्नु भएछ। अनि हो यो त मेरो नानीलाई चाहिँ 3 वर्ष अगाडि प्रयोग गराएको हो, टन्सिल भएर एकदमै घाँटी दुखिरहन्थ्यो। अनि त्यसपछि विदेशबाट जेठाजु आउँदाखेरि चाहिँ एउटा मन्जन ल्याउनु भएको थियो। अनि त्यो मन्जन खुवाइदेऊ भनेर भन्नुहुन्थ्यो। त्यो घाँटीमा चाहिँ त्यो हुने बेला बेलामा चाहिँ मन्जन खुवाउँथ्यो। अनि त्यो मन्जन पनि सिद्धियो। पछि त यो कहाँ पाउँछ भन्दा त यसको अस्पताल चाहिँ घोराइमा छ भन्नुभयो। भन्ने सुनेर घोराइमा खोजी खोजी गएको। अनि टन्सिलको लागि भन्दाखेरि यस्तो 5वटा दिनुभयो। मैले नानीलाई चाहिँ 3 महिना जति रेगुलर खुवाएँ, अहिले 3 वर्ष भयो, अहिले टन्सिल जागेको छैन भन्नुभयो। त्यो पनि मैले अनुभव पाएँ कि। अनि त्यहाँदेखि मैले टन्सिल हुनेहरूलाई चाहिँ यो चाहिँ 4-5 महिना खानुस् मजाले भनिदिन्छु कि। अनि म सिकाउने होइन, सिकाउँदै जाँदाखेरि उल्टो मैले पनि सिकिराखेको छु। अनि त्यसपछि अब पहिला चिनेको मान्छेहरूलाई पनि भेटेँ, अनि यस्तो काम गर्नुभयो रहेछ, एकदमै खुसी लाग्यो भन्नुभयो सबैजनाले। डिएक्सनले चाहिँ मान सम्मान, इज्जत, स्वास्थ्य अनि पैसा सबै दिन्छ होइन। अनि त्यसपछि अनि कतिले चाहिँ अब यहाँ पनि नयाँ हुनुहुन्छ भने कतिले चाहिँ बेच्न सक्दैन, महँगो भन्यो सस्तो भन्यो, कसरी गर्ने भन्ने कुराहरू, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ। तपाईँहरूलाई त्यस्तो छ भने चाहिँ यो अलिकति अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ यो जुम मिटिङमा मैले देख्दैछु सुदीक्षा घरती मगर म्याम, उहाँ नै हुनुहुन्छ, ब्लड क्यान्सर भएको बाबुको मम्मी। उहाँले एकदमै सुरुमा प्रोडक्ट प्रयोग गराउनु भयो, अहिले चाहिँ नियमित जुम मिटिङमा आफूले चाहिँ बुझ्दै हुनुहुन्छ। अस्ति दाङमा भेट भएको थियो हाम्रो प्रोग्राम, हल्का मिटिङ भेटघाट कार्यक्रम पनि गरेका थियौँ। अनि उहाँ त्यहाँदेखि चाहिँ उहाँले चाहिँ यो चाहिँ गर्न पर्ने रहेछ, अरूलाई पनि स्वास्थ्य बनाउनु पर्ने रहेछ भन्ने भएर मैले चाहिँ ग्रुपमा जोइन गरेको थिएँ। नियमित चाहिँ बसेर गरिराख्नु भएको छ। म चाहिँ जब तपाईँ चाहिँ डिएक्सनमा केही गर्न चाहनुहुन्छ भने सिक्नु चाहिँ एकदमै पर्छ, एकदमै। अब हेरेरै भन्यो भने त कति भन्न सकिन्छ। मैले जति कुराहरू बोलिरहेको छु यो सबै चाहिँ मैले जुम मिटिङद्वारा, अनि म चाहिँ जुम मिटिङमै 3 महिना चाहिँ नियमित जुम मिटिङमा बसिसकेपछि चाहिँ मान्छेलाई कन्भिन्स गर्न सक्ने भएको हो। अनि त्यसपछि 25% स्टारसम्मको मार्केटिङ प्लानहरू चाहिँ आफूले अब बताउन सक्ने, मोबाइलबाट टाइपिङ गरेर हुन्छ कि कपियरमा कोरेर हुन्छ कि, त्यो सिकेको थिएँ म स्टार नहुँदै होइन। तपाईँहरू स्टार नहुँदै चाहिँ त्यो मार्केटिङ प्लानहरू सिक्न पर्ने हुन्छ। यो मेन कुरा त हाम्रो यसमा काम हुने, बिजनेस हुने भनेको चाहिँ प्रोडक्ट बिक्री भएर हो। प्रोडक्ट बिक्री कसरी हुन्छ त भन्दाखेरि यसको फाइदा बताएर हो के। अब एउटा उदाहरणको लागि यो मन्जन 830 भन्दा त यो त महँगो भयो भन्छ नि त मान्छेले। मान्छेले बजारमा अलि महँगो मन्जन भनेको यत्रो 150 ग्रामको, 100 ग्रामको मन्जन 200सम्म भन्दा बढीको चाहिँ किनेको मैले पाएको छैन क्या। अनि त्यहाँहरूको लागि त एउटा महँगै भयो। तर के हो भनेको त बरस गर्ने मात्रै। त्यहाँ लेखेको हुन्छ 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ प्रयोग नगराउनु भनेर, साइड इफेक्ट हुन्छ, निल्न सक्छन् र पेटमा आन्द्रामा समस्या हुन सक्छ भनेर लेखेको हुन्छ। अब त्यो बरस मात्रै गर्नको लागि त्यो। अनि दाँत दुखाइ ठिक गर्दैन त्यसले, सफा मात्रै गर्ने हो। किरा लगाएर दुखेको ठिक गर्दैन, रगत आउने ठिक गर्दैन, सिरिङ सिरिङ गर्ने, तातो चिसो पानी नसहने ठिक गर्दैन। अनि महँगो भन्ने मान्छेलाई चाहिँ यसले चाहिँ दाँतको हरेक समस्याहरूलाई समाधान गर्छ। यदि तपाईँको दाँत चाहिँ समस्या छैन भने, अब पहिला बताउँदा त उसले त प्राय मान्छेले रोग लुगाउँछ भन्दैन, यो रोग मलाई यो समस्या छ भन्दै भन्दैन। अनि उहाँहरूलाई हामीले चाहिँ हाम्रो टार्गेट के त भन्दाखेरि स्वास्थ्य मान्छेलाई प्रयोग गराउने हो अनि अस्वास्थ्यलाई पनि प्रयोग गराउने हो। अनि त्यो कारणले चाहिँ यो मन्जन प्रयोग गर्दाखेरि यो चाहिँ दाँतमा समस्या आउन नदिनको लागि हो। यो मन्जनले चाहिँ दाँतलाई चाहिँ जीवनभरि बचाइराख्छ भनेर भन्न पर्यो होइन। समस्या आयो भने यदि समस्या छ भने पनि अब यो चाहिँ दाँतलाई चाहिँ जीवनभरि बचाइराख्ने, किरा लाग्न नदिने, सिरिङ सिरिङ हुन नदिने, सिरिङ सिरिङ हुने नै किरा लागेरै हो प्राय मान्छेको होइन। अनि दाँतबाट रगतहरू आउनबाट बचाउन यसको लागि हो। यदि तपाईँहरूको समस्याहरू दाँतबाट रगत आउने, सिरिङ सिरिङ गर्ने, गनाउने, अनि त्यसपछि अब यो के अरे किरा लाएर दुख्ने यस्तो समस्याहरू छ भने ठिक गर्छ। त्यो बाहेक अरू अरू पनि समस्याहरू, धेरै समस्याहरू काटेपोला ठाउँहरूमा पनि लगाइन्छ। ज्वरो आएर सुतिरहेछ भने हालेर घोलेर बाफ लिन पठाइहाल्छु क्या। एकछिन 15 मिनट उसले बाफ लिँदा बित्तिकै चाहिँ छ्याङ्गै सन्चो भइहाल्यो, लिइहाल्छ। यो पिएको 5 मिनटमा पेटहरू दुखेको पनि ठिक गर्छ क्या। तर अस्तिको जुन दिदीलाई त मैले दिएन, तर त्यो पनि दिए अझै ठिक गर्थ्यो क्या। अब तपाईँहरूले त्यस्तो खालको दुख्यो लास्टै गाह्रो भयो भन्ने मान्छेहरू भेट्नुभयो भने कफीसँग दिनु भने एकदम छिटो चाहिँ रिजल्ट दिन्छ। अनि त्यसपछि अब धेरैभन्दा धेरै बेनिफिटहरू अब तपाईँहरूले उहाँ मेरो युट्युबमा जानुभयो भने। अनि त्यसपछि अर्को कफी पनि अब महँगो भयो, 1100